विशेष राशिफल लिएर प्रस्तुत भइसकेको छु र आजको राशिफलमा एउटा सूर्यदेवको गोचरको बारेमा बताउने छु। अत्यन्तै महत्त्वपूर्ण ग्रह, जगतको नियन्ता, जगतको नायकी, तपाईँको आत्माको कारक, पिताको कारक, राज्य लाभ गराउनेवाला ग्रह र तपाईँलाई उच्च स्तरीय पद प्रतिष्ठामा पुर्याउनेवाला ग्रह, गोडा सौरमण्डलको नाइकी, सोलर सिस्टमको सबैभन्दा पावरफुल ग्रह भगवान श्री सूर्यदेवको आज बारेमा तपाईँलाई बताउनेछु। र सूर्यदेवले मङ्सिर 1 गतेबाट नै राशि परिवर्तन गरेका छन्। आजबाट नै राशि परिवर्तन भइसकेको छ र विशेष गरेर अब तपाईँको पुरा महिना यति बेरसम्म मङ्सिर विगतको महिना तपाईँको सूर्यदेव नीच राशिमा हुनुहुन्थ्यो, तुला राशिमा हुनुहुन्थ्यो। तपाईँको कालपुरुषको आज यस्तो पालो छ जुन एउटा तुलामा नीचका थिए भने नीच राशिबाट उठेर भाग्य स्थानबाट अब तपाईँको विशेष कर्म स्थान, राज्य स्थान, एउटा प्रतिभा, मान सम्मान, प्रभावको स्थानमा गएर अब सूर्यदेवले तपाईँलाई यहाँ मालामाल बनाउनेछन्। र यहाँ बसेर सूर्यदेवले तपाईँलाई, किनकि यो दशम स्थान भनेको तपाईँको कुन राशिदेखि पर्छ त भन्दा आज तपाईँको पालो छ कालपुरुषको एउटा समय चक्रको 11औं राशि, एउटा स्थिर राशि र साथसाथमा वायु तत्त्व राशि। वायु तत्त्व भन्ने बित्तिकै वायु जस्तै वेगवान, वायु जस्तै गतिमान, अत्यन्तै सक्रिय राशि, एउटा मौलिक विचारधाराले युक्त, प्रभावशाली र स्वच्छन्द विचरण गर्नेवाला अत्यन्तै पावरफुल राशि, एउटा जगतको न्यायाधीश राशि कुम्भ राशि। त मेरा प्यारा प्यारा आदरणीय कुम्भ राशिका दर्शक महानुभावहरू जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आज विशेष भिडियो बताउनेवाला छु। किनकि तपाईँलाई मैले यहाँ मार्क लगाइसकेको छु, रातो अक्षरले लेखेको जति सूर्यको, एक त सूर्यको भगवानको कलर पनि रातै कलर सूर्यलाई प्रिय हुन्छ, पूर्व दिशाका अधिपति हुनुहुन्छ र साथसाथमा सौरमण्डलको राजा भएको कारणले गर्दा सूर्य दशम स्थान, त्यसै पनि एउटा दिग्बल प्राप्त हुन्छ। यहाँ दिग्बली प्राप्त हुने हुँदाखेरि यस्तो पावर तपाईँलाई मिल्नेवाला छ र त्यो पनि तीन स्थानमा प्रभाव पर्नेछ। किनकि यो राशि कुण्डलीको आधारमा, चन्द्र कुण्डलीको आधारमा एउटा गोचरीय प्रभावलाई बताइएको छ। यसमा तपाईँलाई पर्न जाने प्रभाव तीन स्थानमा पर्नेछ। सप्तम स्थानको मालिक बनेर दशम स्थानमा बसेर यहाँबाट 1 2 3 4 5 6 7औं दृष्टि तपाईँको चतुर्थ स्थानमा पर्दछ। चतुर्थ स्थान आफैमा सुख स्थान, माता, गाडी, वाहन, जग्गा, जमिन, भूमि, यस्तो प्रभावशाली स्थानमा तपाईँलाई विशेष विशेष कृपा तपाईँलाई यहाँ प्राप्त हुने हुँदाखेरि यस्तो प्रभाव यहाँबाट तपाईँलाई पर्नेछ कि यो सम्पूर्ण कुराको डिटेलमा आज म तपाईँलाई यहाँ जानकारी गराउने छु, बताउने छु। भिडियो पुरा सुन्नुहोला, अन्तिमसम्म भिडियो सुन्नुहोला र साथ दिनुहोला। यदि जस्ताको तस्तै तपाईँलाई कस्तो लाग्छ भिडियो अन्तिमसम्म सुन्ने गर्दा जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। र पहिलो पटक यो मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ, पहिलो पटक दर्शन गर्नुभएको छ च्यानलमा अथवा अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथसाथमा।